वार्षिक पुण्यतिथि गुण स्मरण स्मृति सभा कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुन ज्ञानमाला सङ्घका अध्यक्ष, दायक सभाका उपाध्यक्ष भरतराज शाक्यज्यूलाई म स्वागत मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय। आजको यस धर्मशिला बुद्ध विहारको कार्यक्रममा श्रद्धेय भन्ते सुभद्र भन्तेज्यूको 19औँ स्मृति सभामा पाल्नुहुने श्रद्धेय भन्ते धजवन्तज्यूमा वन्दना। यस कार्यक्रमका सभापति तथा दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष श्री सरिता घोवाजेज्यू र पूर्व अध्यक्षज्यूहरू, धर्मोदय सभाका अध्यक्ष श्री चन्द्रलक्ष्मी घोवाजेज्यू, सुभद्र भन्तेज्यूका परिवारजनहरूमा तथा यहाँ सहभागी हुने सम्पूर्णमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। यसमा 101 वर्षसम्म हामीहरूको उमेरमा पनि हामीले सेवा गर्ने, हामीहरूले ज्ञान गुणका कुरा सिकाउने, प्रवचन दिने उहाँले गर्दै आउनुभएको थियो। उहाँको जन्म 1961 सालमा साल माघ 22 गते लालचोकमा जन्मनु भएको थियो भने उहाँको गृहस्थी नाम जयलाल लम्सालबाट सम्बद्ध हुनुहुन्थ्यो। उहाँ 2035 सालको उमेरमा 2035 सालमा 75 वर्षको उमेरमा भारतको कुशीनगरमा जानुभई भिक्षु अच्युतानन्द महास्थविरज्यूबाट उहाँको प्रव्रज्या गर्नुभयो। अमृत महास्थविरज्यूको उपाध्यायतामा पूर्ण उपसम्पदा दीक्षा प्राप्त गर्नुभएको थियो। उहाँले यस बिहारमा धेरै वर्षसम्म 35 सालदेखि 2062 सालसम्म अनवरत हामीलाई ज्ञान गुणका, बुद्धका ज्ञान गुणका कुराहरू उपासक उपासिकाहरूलाई प्रदान गर्दै आउनुभयो, जसको धर्मशिला बुद्ध विहारको इतिहासमा सायद लामो समय नै हो। उहाँले 101 वर्षसम्म पनि उहाँले यस किसिमको प्रविद्या के अरे प्रवचन दिँदै हामीलाई ज्ञान गुणका कुरा सिकाएर जानुभएको हामी मान्नुपर्छ। उहाँको कुनै पनि समयमा हामीले रिसरागको भावना हामीले झल्केको हामीले पाउन सकेनौँ। उहाँ यति सुशील स्वभावका हुनुहुन्थ्यो। उहाँले यस बिहारले दिनुभएको योगदानको हामीले सधैँ स्मरण गर्दै जानुपर्छ। उहाँले निकै ठुलो योगदान दिनुभएको छ भन्ने आज भन्नुहुने भन्ते सुभद्र भन्तेको परिवारजन, हाम्रा उपासक उपासिकाहरूको परिवार उपस्थित सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ज्ञानमाला सङ्घका अध्यक्ष, दायक सभाका उपाध्यक्ष भरतराज शाक्यज्यू उहाँले स्वागत मन्तव्य राखेर जानुभयो। र अब हाम्रो कार्यक्रम रहेको छ दिवंगत श्रद्धेय भिक्षु सुभद्र महास्थविरज्यूको तस्बिरमा पुष्प अर्पण गरिदिनु हुन यस बिहारका बिहार प्रमुख श्रद्धेय भिक्षु धनज्यूलाई म हार्दिक अनुरोध गर्दछु। शाक्यज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अध्यक्ष, साधु साधु अध्यक्ष लगायत पूर्व अध्यक्ष, पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, धर्मप्रेमी मित्रज्यूहरू क्रमशः अगाडि आउनुभई पुष्प अर्पण गरिदिनुमा आफ्नो श्रद्धा भाव राख्दै दिवंगत भिक्षु सुभद्र।
म आसन ग्रहण गर्न गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन विश्व शान्ति स्तूपका अध्यक्ष उत्तममान बुद्धाचार्यज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मैत्री सङ्घका अध्यक्ष राधेश्याम उदासीलाई पनि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। गुणानुस्मरण स्मृति मन्तव्य राखिदिन हुन यस बिहारका दायक सभाका निवर्तमान अध्यक्ष गोविन्द ताम्राकारज्यूलाई स्मृति मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
श्रद्धेय भन्ते धर्मवन्तज्यू, यस सभाका सभापति श्यामाचार्य, दिवंगत सुभद्र भन्तेका परिवारजन र उपस्थित सम्पूर्ण उपासक उपासिकाहरू, 2568औँ बुद्ध जयन्तीको अवसरमा भित्र परेको सुभद्र भन्तेको यो श्रद्धाञ्जली सभा कार्यक्रम, उहाँको गुण स्मरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, श्रद्धेय भन्ते सुभद्र ब्राह्मण कुलमा जन्मनु भए तापनि जीवनको अन्तमा उहाँ बुद्ध शिक्षामा प्रभावित हुनुभएको थियो। जुन बेला भिक्षु सुभद्र त्यस बिहारका धर्मशिला गुरुआमा र काठमाडौँ अमृतानन्द भन्तेसँग सम्पर्क भएपछि उहाँमा एउटा ठुलो वैराग्य उत्पन्न भयो र तत्कालीन समयमा नेपालमा भिक्षु बनाउने जुन किसिमको पञ्चायतकालमा बन्देज थियो र उहाँ कुशीनगरमा गएर भन्ते भएर आइसक्नु भएपछि भिक्षु सुभद्र नेपालमै एउटा चाहिँ आफ्नो बुद्ध धर्म प्रवेश गरेर जुन देखाउनु पर्ने क्रियाकलाप छवि छुट्टै आफ्नो पहिचान उहाँले राखेर जानुभएको छ। र उहाँ भए तापनि हिन्दू धर्म सम्बन्धी तीर्थस्थलहरू सबै भ्रमण पनि गरिसक्नु भएको हो र उहाँ एउटा क्रान्तिकारी व्यक्तित्व पनि हुनुहुन्थ्यो, जसको कारण उहाँले आफ्नो गाउँमा पछाडि एउटा आले भन्ने ठाउँ छ, जुन कि त्यो काम हामीले अब दिनको 5000 रुपियाँ दिन्छु, तिमी त्यहाँ ठाउँमा गएर बस्यो भन्यो भने हामी सक्दैनौँ। जुन ठाउँमा जानलाई पनि 2-3 घन्टा लाग्छ पहाडको टुप्पामा, जुन ठाउँमा त्यो बेलामा वन्यजन्तुको पनि समस्याहरू थियो, त्यो ठाउँमा झन्डै 5-6 वर्षसम्म एक्लै बसेर उहाँ आफ्नो ध्यान साधना गर्नुभएको थियो। र उहाँ एउटा क्रान्तिकारी व्यक्तिको नाममा भन्दाखेरि छुवाछुतको विरोध पनि उहाँले गर्नुभएको थियो र यसै प्रकारको धेरै प्रकारका सामाजिक क्रान्तिहरू उहाँले गर्नुभयो। र उहाँले आफ्नो जीवनमा मानिसको जीवन प्राप्त गर्नलाई जुन किसिमको हाम्रो शास्त्रअनुसार 84,000 योनि प्राप्त गरेपछि मात्र मानव जीवन प्राप्त हुन्छ भन्छ, तर जीवनलाई सार्थक रूपमा उहाँले आफ्नो जीवनलाई एउटा सार्थकता दिनुभयो। त्यस कारणले मैले कुनै बेला उहाँ अति नै अशक्त अवस्था पुगिसकेपछि उहाँ घाचोकमा हुँदाखेरि प्रसङ्गमा कुरा उठ्दाखेरि हामी उहाँलाई पोखराबाट हामी भेट्न जान्थ्यौँ। त्यो बेला उहाँ आँखाले नदेख्नु भए तापनि उहाँको स्मरण शक्ति भने निकै कडा थियो। हामीले यसो छोयो भने कुन व्यक्तिले छोएको हो त्यो ठ्याक्क उहाँले त्यो व्यक्तिको नाम भन्नुहुन्थ्यो। एउटै मात्र उहाँको मुखबाट उद्गार हुन्थ्यो, कर्मशिला गुरुआमा कस्तो हुनुहुन्थ्यो भनेर सोध्नुहुन्थ्यो। मैले कुनै बेला लेख पनि लेखेको थिएँ, कर्मशिला गुरुआमा र भिक्षु सुभद्र कुनै पूर्व जुनीमा दाजुभाइ दिदीभाइ त्यस्तो हुनुपर्छ जस्तो लाग्यो, किन त्यो त्यस्तो प्रकारको प्रेम उहाँहरूमा थियो। त्यो गुण उहाँले कहिले पनि बिर्सेन। जुन बेला सुभद्र भन्ते बिमार अशक्त भएर धर्मशिला बुद्ध विहारमा रहँदाखेरि गुरुमाले भन्तेलाई गरेको जुन किसिमको सेवा कुनै पनि व्यक्तिले आफ्नो घरको परिवारले पनि त्यति साह्रै गर्न सक्नु हुँदैन। त्यति धेरै अब एकदमै अब गहिरो श्रद्धा गुरुमामा दान दिनलाई पनि कस्तो व्यक्तिले दान दिने, पात्रै खराब छ भने त्यसले के दान दिए भएर सदुपयोगको सट्टा दुरुपयोग हुन्छ भने, तर दुवै पात्रहरू दान दिने पनि दान लिने व्यक्तिहरू पनि दुवै अब संस्कारमा परिपूर्ण गुणले सम्पन्न भएको व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसो कारणले उहाँले जीवनको अन्तसम्म पनि सुभद्र भन्तेलाई धेरै मान्छेहरू यहाँ आएर भन्तेको सेवा गर्नुहुन्थ्यो। हामी एकचोटि सुभद्र भन्ते साह्रै नै बिमार भएपछि ती यहाँ पुरानो हल थियो जीवनको, हामीले त्यो दिनमा हामीले के सोच्यौँ, अब सुभद्र भन्ते आज रहनुहुन्न होला भन्दै सम्झेर हामी त्यो बेलामा गणेश परियार, म, पृथ्वीलाल दाई दुई तिनजना हामी हुन्थ्यौँ। र उहाँले चाहिँ बेहोसीको अवस्थामा चिवरहरू सबै फ्याँक्न लाग्यो। अन्तिम अब हामीले सोच्यौँ अब भन्दै यहाँ रहनुहुन्न होला भने वरिपरि सबै डाके, जोगनारायण दाई आउनुभयो, गुरुमा माथि सोध्नु भएको आउनुभयो, यो हलमा हामी राख्यौँ, हामी घडी पनि हेऱ्यौँ। तर केही समयपछि उहाँ त्यो बेलामा पूर्व संस्कारकोमा सबैमा त्यो भइरहेको छ, पूर्व संस्कारको केही कमी कमजोरीहरू, कुसंस्कारका प्रभावहरू आइरहेको छ। र त्यो बेलामा उहाँले केही दुई चार अपशब्दहरू पनि बोल्नुभयो। त्यो भनेको चाहिँ उहाँ भित्र भएका कुराहरू, विकारहरू बाहिर निकालेको भन्ने हामीले व्याख्या गरौँ। त्यसरी चाहिँ त्यो सबै संस्कार चाहिँ राम्रो गर्ने, मर्ने अवस्थामा हाम्रो चित्त सही ठाउँमा जाने भगवान् बुद्धले सिकाएको यही हो। अहिले हामी धर्मशिला यो अवस्थामा श्रद्धेय भन्तेको निर्माणको लाभ कामना गर्छौँ। अहिले हामी यस धर्मशिला बुद्ध विहारमा विगत धर्मशिला गुरुआमा श्रद्धानन्द भन्ते, सुभद्र भन्ते, गुरुआमा, अब विभिन्न बिहार गुम्बा काठमाडौँ आएको भन्ते धेरै कुराहरू प्रवचनहरू हामी सुन्यौँ। हामी कति प्रमाणित गऱ्यौँ, हामीले कति ग्रहण गऱ्यौँ, हामी कसरी अभ्यास गऱ्यौँ, त्यो तपाईँको कर्ममा भोग्नुपर्ने, देख्नुपर्ने अनुभूति राखेर हामीले केही पनि सिकाउनु हामीले लिन सक्दैनौँ। उहाँमा भएका गुणहरू हामीले उहाँलाई प्रयोग गर्नु पर्यो। अनि बल्ल उहाँमा के के छ, कतिसम्म उहाँ चाहिँ उहाँबाट हामी लिन सक्छौँ, त्यो हाम्रो त्रुटिमा भर पर्छ। कुनै बेला म सानैदेखि नै धर्मशिला गुरुमासँग नजिक भएको कारण एउटा सानो एउटा एक्जाम्पल पनि दिन्छु तपाईँहरूले। म सानैदेखि नै बौद्ध विहारमा आउने गर्दथेँ र गुरुमा र सदानन्द जहिले पनि माथिल्लो तलमा दुईजना बस्नु ज्ञान हामीले पनि प्राप्त गर्न सकौँ। उहाँले गरेको क्रान्तिकारी सोच विचार हामीभित्र पनि आओस्। र हामीमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ काम गर्दाखेरि विवादहरू आउँछ, समस्याहरू आउँछ, दुःखहरू आउँछ, कष्टहरू आउँछ। हामी पटक्कै चाहिँ विचलित नहौँ। यो पटक पटक मैले यहाँ भनिरहेको छु। हामी असाध्यै आवेशको अवस्थामा होइन, यो सुभद्र भन्तेको निर्माणको लाभ कामना गर्दै मेरो सानो मन्तव्य मैले जानी नजानी बोले, यसमा त्रुटि छ भने म क्षमा चाहन्छु। भवतु सर्वमङ्गलम।
साधुवाद दायक सभाका निवर्तमान अध्यक्ष, उहाँले यो गुणानुस्मरण स्मृति मन्तव्य राखेर जानुभयो र यसै क्रममा म उहाँका श्रद्धेय भिक्षु सुभद्र महास्थविरजीका परिवारको तर्फबाट उहाँका कान्छा छोरा टिकाराम लम्सालजीलाई म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। धन्यवाद अध्यक्षज्यूलाई, पूजनीय भन्तेजी, यस सभाका अध्यक्षजी लगायत यो धर्मशिला बुद्ध विहारमा क्रियाशील सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू र मेरो परिवारका सदस्यज्यूहरू लगायत सम्पूर्णमा म प्रार्थना गर्दछु, स्वागत गर्न चाहन्छु। आज दिवंगत भिक्षु सुभद्राको 19औँ स्मृति सभा हुँदैछ। उहाँको बारेमा धेरै कुराहरू हाम्रो अगाडिका पूर्ववक्ता साथीले व्यक्त गरिसक्नु भएको छ।
यहाँहरू बिहारमा जो क्रियाशील हुनुहुन्छ यहाँहरूलाई सबैलाई अवगत छ उहाँको इतिहास, उहाँको जीवनी, उहाँको सङ्घर्ष, उहाँको क्रियाशीलता बारेमा मैले त्यति भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि अगाडि आइसकेपछि केही कुरा व्यक्त गर्नु नै पर्ने हुन्छ। यहाँ उहाँका नातिहरू पनि, छोरीतिरको नाति पनि एकजना आउनुभएछ आज अनुकूलले, हिजो मात्रै भेट भयो। त्यहाँ हजुरबाको चाहिँ कार्यक्रम हुँदैछ त्यहाँ स्मृति सभा, जाउँ भनेर भनेपछि उहाँ पनि आउनुभयो। उहाँ सौभाग्य, किनभने भगवान्को कृपा हामी यतिजना उपस्थित भएका छौँ यो स्मृति सभामा। अब भिक्षु सुभद्रको पार्थिव शरीर हाम्रो अहिले छैन, यो किनभने संसारको नियम हो कि न त भगवान् बुद्ध रहनुभयो, न अरू कुनै महानुभावहरू रहनुभयो, न हामी पनि रहँदैनौँ एक दिन। यो त यो प्रकृतिको नियम हो, यसमा कुनै हामीले त्यति आश्चर्य मान्नुपर्ने विषय होइन। तथापि उहाँको शरीर छैन हामीसँग, शरीरै मात्रै गइसक्यो पनि आज 19 वर्ष पुगिसक्यो भनेपछि अब उहाँका विचारहरूको बारेमा यहाँहरूलाई थाहा छ, किताबबाट पनि कतिपय किताबबाट पनि पढ्नुभएको छ। कतिपय यस्तै हरेक वर्ष यहाँ धर्मचर्चा हुन्छ, उहाँको बारेमा चर्चा हुन्छ। व्यवहारमा उतार्न सक्यौँ, त्यो महत्त्वपूर्ण कुरा हुँदो रहेछ भन्ने मलाई लाग्छ। त अब हामीले उहाँका विचारलाई साधनामा उतारेर बुद्धको शिक्षा एउटा के भन्दा व्यवहारिक शिक्षा रहेछ, यो दर्शन हो, यो धर्म होइन। हामीले धर्मको रूपमा हेऱ्यौँ। बुद्ध भन्नुहुन्थ्यो मेरो पूजा नगर, मूर्तिको पूजा नगर, त्यो जरुरी छैन, तिमीले आफ्नै पूजा गर, त्यही त्यसलाई बाल र आफू एउटा धन्य बना, आफ्नो जीवनलाई धन्य बनाऊ भन्ने बुद्धको सन्देश। त्यही कुरालाई अनुसरण गर्दै दिवंगत भिक्षु सुभद्रले पनि त्यसैलाई साधना गर्नुभयो। त्यही साधनाको परिणाम, त्यसको स्वरूप उहाँ हिन्दू कुलमा जन्मेर पनि 75 वर्षको उमेरमा फेरि यहाँ बिहारमा आएर धर्मशिला गुरुमाको सम्पर्कमा आएर त्यति बेलाको भिक्षु अमृतानन्द महास्थविरको सम्पर्कमा उहाँलाई त्यसले प्रभाव पार्यो। जीवनको उत्तरार्धमा आएर 75 वर्ष उमेरको भनेको त म अहिले 65 वर्षमा छु भनेपछि अझै मेरो 10 वर्ष त त्यो अझ उमेर बाँकी छ भनेपछि त्यत्रो उमेरमा आएर पनि बुद्ध शिक्षा त यति व्यवहारिक रहेछ, किनभने उहाँ त हिन्दू उसमा जन्मनु भएको, हिन्दू परम्परामा हुर्कनु भएको, नखाने अरे, आफ्नै आमाले मात्रै पकाएको खाने, बाहेक अरू कसैले पकाएको नखाने, त्यस्तो अवसर पऱ्यो भने आफै मात्र पकाएर खाने, त्यस्तो पनि गर्नुहुन्थ्यो अरे भन्ने सुन्थेँ मैले। भनेपछि उहाँको जीवन त्यति सङ्घर्षशील थियो, विचार त्यस्तो थियो, क्रान्तिकारी थियो। यो धेरै कुराहरू यहाँले भनिसक्नु उहाँ धेरै सङ्घर्ष गर्नुहुन्थ्यो। अब सङ्घर्ष गर्नुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न। अब हामी त्यो व्यवहारमा उतार्ने पक्षमा हाम्रो कतिको ध्यान छ त? व्यस्त छौँ यो संसारिक कुरा चलाउनुको लागि, त्यस कारणले म धेरै नभनिकन दिवंगत भिक्षु सुभद्र सहित यहाँ बिहारमा मैले गुरुमा धर्मशिला गुरुमादेखि कर्मशिला गुरुमा श्रद्धानन्द उहाँहरू सबैले निर्वाण प्राप्त होस् भन्ने कामनाका साथ म मेरा भनाइहरू यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। भवतु सब्ब मङ्गल।
साधुवाद स्वर्गीय भिक्षु सुभद्र महास्थविरका कान्छा सुपुत्र उहाँले आफ्नो गुणानुस्मरण स्मृति मन्तव्य राखेर जानुभयो। र यसै क्रममा यस बिहारका बिहार प्रमुख धम्मानुशासकज्यूबाट आफ्नो धर्मदेशना तथा गुणानुस्मरणको मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम म तथागत सम्यक सम्बुद्ध वन्दना गर्दै यस भिक्षु सुभद्र महास्थविरको आज 19औं वार्षिक पुण्यतिथिमा यस कार्यक्रमका सभापतित्व गरिरहनुहुने दायक सभाका अध्यक्ष सञ्चालकज्यू, उहाँसँग त्यो समय व्यतीत त्यसरी गर्ने सौभाग्य त मैले पनि पाएको छैन। मलाई अझै पनि एउटा त्यो बेलामा म भर्खरै यो धर्मशिला बुद्ध विहारमा यहाँका दायक सभाले मेरा श्रद्धेय गुरुवर भन्ते ज्ञानपूर्ण महास्थविर कहाँ भिक्षुको माग राख्नु भएसँगै म यहाँ यही यो बुद्ध जयन्तीको साप्ताहिक प्रोग्राम भएकै बेलादेखि नै म चाहिँ यो बिहारमा आवासीय भिक्षुको रूपमा चाहिँ बसोबास गर्न थालेको। सम्पदा भिक्षु भएकै यहीँ धर्मशिला गुरुमाले दातामाको त्यो स्वामित्व लिनु भएसँगै भएकोमा त्यो 7 वर्षवास त्यसरी एक वर्ष चाहिँ बन्नमा भनेपछि त्यसरी गणनाको क्रम गरिराखेको। अनि मेरो एउटा छोटो स्मरण चाहिँ कहाँनिर मैले सम्झना खोजेको त भन्दाखेरि यही साप्ताहिक प्रोग्राममै अब सुभद्र भन्तेको पनि वार्षिकी पर्ने भइसकेपछि त्यो 8 वर्ष अगाडि चाहिँ अब भन्ते यहाँ हुनुभएको हिसाबमा अब उहाँलाई अगाडि राखिसकेपछि केही न केही बोल्न दिनु पऱ्यो भन्ने हिसाबमा चाहिँ म कहाँ आएर चाहिँ भन्ते तपाईँ सुभद्र भन्तेको विषयमा केही भन्नुपर्ने हुन्छ है भनेर भनिसकेपछि अब मैले त फेरि चिन्दिनँ के अरे को हो सुभद्र भन्ते, किनभने मेरो त अध्ययन श्रीलङ्कामा थियो, यहाँ त हो यहाँ बसोबास गर्नुभएको हो भनेर बुझ्छु, तर उहाँको अब त्यो भर्खरै उहाँ तपाईँहरूले भने जसरी एउटा समाजसेवी
त्यही बिहारमा चाहिँ अगाडि साँझ पख यसरी ध्यानको बेलामा यसो आँखा चिम्म गरेर उहाँ बसिरहनु भएको छ भने पनि अब त्यो यहाँ त म पनि त्यही एरियामा अलिअलि बसेँ के अरे होइन, मच्छरहरू त आउँछन् अलिकति, यहाँको मच्छर फेरि चिढाउन खालको छ के अरे होइन। अब त्यहाँ हेर्दाखेरि भन्तेको जिउभरि मच्छर हुँदाखेरि पनि अब तिनीहरूप्रति पनि त्यतिकै करुणा भाव राखेर पनि होइन, हामी मान्छे हामीले पनि खानुपर्छ, यिनी मच्छरहरू यिनीहरूले पनि भोकाएको होला नि खानुपर्छ भन्ने खालको त्यस्तो त्यो भाव राख्नु भनेको।
त्यो पनि पढेर सबै भइसकेको व्यक्तित्व हुनुहुन्थ्यो अरे उहाँ चाहिँ होइन। अब त्यसोबाट सबैबाट आइसकेर उहाँले त दिने तपाईँहरूलाई मेरो विचारमा तपाईँहरू जुन चाहिँ उहाँको सामिप्यतामा भएर उहाँको धर्मको उपदेशहरू सुन्नेहरूलाई पनि त्यो बुझ्नुहुन्थ्यो होला। त्यो किताबमा एउटा के लेखेको थियो, अब बुद्धलाई पनि मान्छेहरूले हामी बुद्धिस्ट त्यो त भने, तर उहाँले दिएको त्यो शिक्षालाई चाहिँ उनीहरूले अनुसरण गरेनन् भन्नेमा नि उहाँले चाहिँ त्यो राधाकृष्ण के भन्ने हिसाबमा चाहिँ लेख्नु भएर कृष्णको पनि त्यो उपदेश त त्यस्तै छ, तर उसको उपदेशलाई चाहिँ कसैले पनि के गर्दैनन् मानिसहरूले चाहिँ। हामी मान्न त कृष्णलाई मान्छौँ भन्छन्, तर त्यो कृष्ण भगवान्ले दिनुभएको त्यो उपदेशलाई चाहिँ उनीहरूले चाहिँ आत्मसात गर्दैनन् भन्ने त्यसरी त्यो धार्मिक विषयवस्तुहरूलाई पनि जोडेर त्यो त्यहाँ राखिराखेको मैले देखेको थिएँ।
बार बार भनिराखेको चाहिँ साँच्चैको श्रद्धाञ्जली कतिखेर हुन्छ, साँच्चैको गुणानुस्मरण कतिखेर हुन्छ, यदि हामीले यथार्थ रूपमा गरेको हो भनेर भन्नुको लागि जब उहाँहरूले दिएका ती दिव्य उपदेशहरूलाई हामीले चाहिँ अनुसरण गर्ने गर्छौँ, लिने गर्छौँ, त्यो नै है। अघि यहाँ एकजनाले भन्नुभयो, त्यो पनि मूर्तिको कुराहरू गर्नुभयो, त्यो पूजा गर्ने आस्था गर्ने एउटा पाटो हो, तर उहाँले दिएको त्यो दिव्य उपदेशहरूलाई अनुसरण गर्ने त्यो अर्को पाटो हो। त्यो भनेको अब हामीले अझ त्यो पनि भन्छौँ, आमिष पूजा र प्रतिपत्ति पूजा छ उपासक उपासिका, भगवान् बुद्धले कुनलाई प्रशंसा गर्नुभएको छ? नचढाउ भने छैन, तर त्यो चढाउनुभन्दा पनि राम्रो चाहिँ फेरि केलाई भन्नुभएको छ उहाँले? आमिष पूजालाई कि प्रतिपत्ति पूजालाई? गरिने पूजा भयो, त्यसको अगाडि दियो चढाउँछौँ होइन, धुप चढाउँछौँ। अब यसरी आएर आज यहाँ सुभद्र भन्तेलाई पनि उता फुल चढाउँदैछौँ है, आएर लिनु त हुँदैन उहाँले, त्यही पनि हामी आफ्नो आस्थाको विषय राखेका छौँ। तर अझै राम्रो श्रद्धाञ्जली त्यो गुणानुस्मरण कुन चाहिँ हुन्छ भन्दाखेरि आमिष पूजा भनेर भर्खर भनेको होइन। त्यो पूजा भयो भने के हुन्छ, त्यो दिएको उपदेशलाई चाहिँ जब आत्मसात गरिएको हुनेछ त्यो बेला नै भगवान् बुद्धले त अझ त्यो प्रसङ्गमा थुप्रै कथा, ती जातक अट्ठकथाहरू पनि जोडेर आएका छन्। अब ती भन्ने समय उता त्यस्तै भइराखेका छन्। कुनै समय भयो भने एकचोटि त्यसलाई एउटा छलफलको विषय बनाएर अगाडि बढौँला। र अहिलेको लागि चाहिँ यहाँ सम्पूर्ण वक्ताहरूले पनि भन्नुभयो चाहिँ हामीले गरेको यथार्थ रूपमा उहाँप्रतिको गुणानुस्मरण चाहिँ त्योले हुनेछ जब हामीले उहाँमा भएका अब 100% गुणमा चाहिँ केही न केही 1% भए पनि हाम्रो जीवन।
व्यवहारमा लागू गर्न सकेको खण्डमा नै त्यो साँच्चैको गुणानुस्मरण त्यतिखेर चाहिँ हुनेछ भनेर भन्दै अब हामी पनि यसरी नै आज 19औँ यस वार्षिक पुण्यतिथिमा उहाँ दिवंगत भएर जानुभएका अनन्त गुणवान श्रद्धेय भिक्षु सुभद्र महास्थविरज्यूको है, अब उहाँले आफ्नै जीवनकालमा पनि सम्पादन गर्नुभएको त्यो पुण्यको आनुभावले होस् र आज नै किन नहोस् र आज हामीले यहाँ उहाँप्रति जुन श्रद्धाभाव राखेर उहाँप्रतिको त्यो गुणानुस्मरणलाई सम्झेर जति पनि आज उपस्थित भएर जे जति पुण्य हामीले सञ्चय गरेका छौँ ती पनि उहाँलाई अनुमोदन होस् भन्ने मनमा आशिका कामना राख्दै र त्यही पुण्यको आनुभावले, त्यही पुण्यको बलले, त्यही पुण्यको प्रतापले उहाँको गति सुगतिमा परिणत होस्, परलोक जीवन सुधार होस् र जन्म जरा व्याधि मरणबाट मुक्त भएको एउटा भिक्षु बन्दाखेरि त्यो वाक्य मुखमा आइराख्ने सब्ब दुःख निस्सरण निब्बानस्स सच्ची कर्णथाय भनेर भनिएको हुन्छ। यो चीवर लगाएको, यो कासाय वस्त्र, यो गेरो वस्त्र मैले धारण गरेको नै के को लागि? सब्ब दुःख निस्सरण, सबै दुःखबाट के होस्, निवारण गर्नको लागि, त्यो सबै दुःखलाई। निब्बानस्स सच्चीकरणथाय, अनि निर्वाण धर्मलाई साक्षात्कार गर्नको लागि। अनि आजका यी सम्पूर्ण पुण्य त्यही एउटा भिक्षुले बोलेका ती वाक्यहरूलाई नै सार्थकता तुल्याउनको लागि यो पुण्य हेतु होस् र निर्वाण धर्मलाई चाँडोभन्दा चाँडो साक्षात्कार गरी यो भव संसारबाट मुक्त भएर जान सकोस् भनेर आशयका कामना राख्दै मेरो धर्मदेशना भनौँ या श्रद्धाञ्जली वाक्य यहीँ नै अन्त्य गर्छु। भवतु सर्व मङ्गलम।
धन्यवाद श्रद्धेय भन्तेज्यूलाई। र आज 19औँ वार्षिक पुण्यतिथिको हामी गुणानुस्मरण स्मृति कार्यक्रम गर्दा गर्दा मलाई एउटा सानो यहाँ आफ्नो भनाइ राख्न मन लाग्यो। आज जस्तै यो पोखरामा बौद्ध धर्मलाई अगाडि बढाउनको लागि जसरी हाम्रो धर्मशिला गुरुमाले यो बीजारोपण गर्नुभयो, उहाँकै बीजारोपणबाट यहाँ सुभद्र भन्ते पनि आउनुभयो। सुभद्र भन्तेज्यूबाट पनि बौद्ध धर्मलाई कसरी अगाडि बढाउने भन्ने उहाँले पनि आफ्नो योगदान दिएर जानुभयो। त्यस्तै गरी सदानन्द भन्तेज्यूले पनि बौद्ध धर्मलाई अगाडि बढाउन आफूले जाने बुझेकाहरू गर्दै जानुभयो। कर्मशिला गुरुमाले पनि त्यसरी नै जानुभयो। र अहिले हामीले अब उमेरले हाम्रो छोरा भन्न छोराको उमेरमा हुनुहुन्छ, भर्खरको कलिलो मात्र नभई बौद्ध शिक्षालाई मात्र नभई उहाँले सामाजिक भवन निर्माण हरेक कार्यमा उहाँ अगाडि बढ्नुभयो। र यो भवन बनाउनको लागि हाम्रो गुरुमाहरू सदानन्द भन्तेज्यूहरू पनि लागि परिरहनु भएको थियो, तर त्यो बेला उक्त कार्य हुन सकेन। र हाम्रो यो निवर्तमान अध्यक्ष गोविन्द ताम्राकारको अध्यक्षकालमा हाम्रो धम्मानुशासक श्रद्धेय भिक्षु उहाँको पहलमा उहाँले अठोट गरेर यो जसरी पनि बनाउने भन्ने हिसाबमा आज हामी उक्त धम्म हलमा बसी यो कार्यक्रम गर्न पाइरहेका छौँ। र उक्त कार्यक्रम यो बनाउँदाखेरि पनि यति मार आएको होइन, यति मार आएको होइन, त्यो मारलाई हामीले चाहिँ कुचलेर यो यहाँसम्म आयो। र अहिले आवास भवन बन्दैछ। आवास भवनमा त्यो कार्य गर्न पनि हामीलाई यति मार आएन कि एउटा जग खन्नलाई हामीलाई टाइम हाम्रो थियो फागुन महिनादेखि ज्येष्ठको 15 गतेसम्म हामीले यो कार्य गरिसक्नुपर्ने थियो, तर विभिन्न मारले गर्दाखेरि हामी यो अहिलेसम्म यो माथि हाम्रो यो एक ढलान तलको अन्डरग्राउन्ड पुरै ढलान हुने बेला थियो, तर धेरै मारहरू आए। तर हाम्रो श्रद्धेय भन्तेज्यू र हाम्रो समिति र हाम्रो सम्पूर्ण शुभचिन्तकहरूले साथ दिएर आज उक्त कार्य भइरहेको छ। र यो श्रद्धेय भन्तेज्यूले धर्मदेशना मात्रै होइन, उहाँले हरेक ठाउँमा वडामा हुन्छ या महानगरपालिका हुन्छ, प्रदेशमा हुन्छ, संसद होस्, मन्त्री होस्, उहाँ केन्द्रसम्म पनि उहाँ पुगेर आज यो स्थानमा आएको छ। र म आज यो श्रद्धेय भन्ते सुभद्र महास्थविरको पुण्य स्मृतिमा उहाँलाई म दुई हात जोडेर उहाँले गर्नुभएको जुन पुण्य कार्य छ यो अझ अगाडि बढ्दै जानेछ भन्ने म विश्वास गर्दै आजको यो कार्यक्रम समापन गरिदिनु हुन यस दायक सभाका अध्यक्ष श्याम शाक्यज्यूलाई आफ्नो भनाइ राख्दै आजको यो 19औँ वार्षिक पुण्यतिथि कार्यक्रम समापन गरिदिन म हार्दिक अनुरोध गर्दै म कार्य सञ्चालक दायक सभाका सचिव तीर्थ शाक्यलाई बिदा हुन चाहन्छु। श्रद्धेय भिक्षुको निर्वाण लाभको कामना गर्दछु। भवतु सर्व मङ्गलम।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान सम्यक सम्बुद्धलाई वन्दना, धर्मशिला बुद्ध विहारका विहार प्रमुख श्रद्धेय भिक्षु धर्ममित्रज्यूमा वन्दना। त्यसै गरी दायक सभाका पूर्व अध्यक्षज्यूहरू, बौद्ध उपासिका सङ्घका अध्यक्ष, युवा बौद्ध सङ्घका अध्यक्ष, विश्व शान्ति स्तूपका अध्यक्षज्यू, धर्मोदय सभा काशी शाखाका अध्यक्षज्यू, यहाँहरू सम्पूर्णमा यस 19औँ वार्षिक तिथि कार्यक्रममा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। सुभद्र भन्तेको कुरा गरिरहँदाखेरि र उहाँलाई सम्झनु पर्दा र उहाँको गुण स्मरण गरिरहनु पर्दाखेरि उहाँ 75 वर्षको उमेरमा भिक्षुत्व ग्रहण गर्नुभयो र 101 वर्षसम्म उहाँले यस धर्मशिला बुद्ध विहारमा रहेर बुद्ध शिक्षालाई प्रचार प्रसार गर्नमा जुन उहाँको अमूल्य योगदान रहेको छ त्यो पोखरेलले कहिले पनि बिर्सने छैन। र उहाँको दिवंगत पनि यस्तो समयमा भएको छ कि कुनै पनि बेला हामीले चाहिँ उहाँको यो स्मृति सभालाई हामी बिर्सन नसक्ने अवस्था हुन्छ। किन यो बुद्ध जयन्ती साप्ताहिक कार्यक्रमभित्र नै उहाँको यो द्वादशी तिथि अष्टमीबाट हाम्रो पूर्णिमासम्म कार्यक्रम छ साप्ताहिक कार्यक्रम, तर उहाँको द्वादशी बिचमा पाँचौँ दिनको कार्यक्रममा उहाँको सहिलो भइरहेको छ उहाँको यो। यसो गर्दाखेरि उहाँ सुभद्र भन्ते हामी यहाँ भजन गाउन आउँदाखेरि हामीले जहिले पनि भन्नुहुन्थ्यो, भजन गाएर मात्रै ध्यानतिर तिमीहरू जाऊ, ध्यान गर, ध्यानबाट नै तिमीहरू सबै कुरा सिक्छौ, भजनले मात्र तिमीहरू हुँदैन भन्ने कुरा गर्नुहुन्थ्यो। तर पनि हामी भजनमा लागिरह्यौँ, किनभने त्यस बेला चाहिँ अमृतानन्द भन्ते जस्तो व्यक्तित्वले यो भजनलाई चाहिँ अगाडि ल्याउनु भयो र भजनबाट नै जन जनमा चाहिँ बुद्ध शिक्षा प्रचार प्रसार गर्न सहिलो हुन्छ भन्ने त्यो उद्देश्यले यस शाखाका श्रद्धेय भन्तेज्यूहरूबाट धेरै भजनहरू रचना भएर त्यही भजनलाई निरन्तरता गर्दै अहिलेसम्म हामी भजनबाट आइरहेका केन्द्र रूपमा रहेको छ भजन भने सुभद्र भन्तेज्यूको पनि भजनलाई पनि सँगै लैजाऊ, साधना पनि सँगै लैजाऊ, विपश्यना ध्यान पनि सँगै लैजाऊ भन्ने उहाँको त्यस्तो किसिमको ध्यान थियो। र उहाँ अस्वस्थ हुँदाखेरि हामीले यहाँ पालो पालो गरेर उहाँलाई सेवा पनि दिइरहेका थियौँ। उहाँ अस्वस्थ अवस्था हुँदाखेरि र उहाँको अन्त्य अवस्था हुँदाखेरि अलि गोविन्द दाइले भन्नु जस्तै कपडाहरू फाल्ने, चिबर फाल्ने जस्तो गर्ने, तर पनि होसमा आइसकेपछि त्यस्तो अवस्था पनि बेहोस अवस्थामा बिहान मुख धोइदिएपछि उहाँले भगवान् बुद्धको चाहिँ गुणहरू स्मरण गर्दै बुद्ध पूजा गर्नुहुन्थ्यो। हात दुईवटा जोडेर, सकिन हात दुईवटा जोडेर बुद्ध पूजा गर्नुहुन्थ्यो। हामीलाई अचम्म लाग्यो, यस्तो अवस्थामा पनि मुख धुने अवस्था हुन्छ, मुख धोएपछि अब म चाहिँ बिहान भएको रहेछ, म भगवान् बुद्ध गुणस्मरण गर्नुपर्छ भनेर उहाँले त्यसरी दुई हात जोडेर गुणस्मरण गर्नुभयो। र उहाँको जुन योगदान छ, उहाँले देखाउनु भएको बाटो छ, त्यो सधैँ हामीले चाहिँ उहाँको पछि लाग्यौँ भने उहाँले साँच्चैको श्रद्धाञ्जली गरे जस्तो हुन्छ। आज 19औँ वार्षिक तिथिमा हामी उहाँको यो तिथि मनाइरहँदाखेरि उहाँले देखाउनु भएको बाटो र अहिले चाहिँ बुद्ध विहारहरू निर्माण हुने क्रममा छौँ हामीहरू। 72 सालको भूकम्प, 73 सालको अविरल वर्षाले गर्दाखेरि यो विहार भवन परिसर सबै भाँसिएको थियो। एक वर्ष हामी अलमल भयौँ र केही गर्नुपर्छ भन्ने उद्देश्यले 74 सालमा केही चालचुल गरेर धर्महल हामीले निर्माण गर्यौँ र 75 सालमा यो सङ्कल्प दान गर्यो। सङ्कल्प दानमा सर्वप्रथम दायक सभाका पूर्व अध्यक्ष सल्लाहकार विश्वमान उपाध्यायज्यूबाट सङ्कल्प दान गर्दै हाम्रो दायक सभाका कोषाध्यक्ष राधेश्याम उदासज्यूबाट त्यसलाई अलि बृहत रूपमा लैजानु भएर त्यस बेला 80-90 लाख रुपियाँ कलेक्सन भइसकेपछि हामीले उयो बुद्ध विहार बनाउने सोच गऱ्यौँ र हाम्रो त्यो सोचलाई प्रदेश सरकार नगरपालिकाले धेरै मलजल गर्नुभयो र उहाँहरूबाट आएको योगदानबाट योजनाबाट यो विहार अहिलेसम्म यति भएको छ। सुभद्र भन्तेको गुण स्मरण गरिरहँदाखेरि उहाँका
छोरा टिकाराम लम्साल कान्छा छोरा हुनुहुन्छ। उहाँका नाति सुशील सुरेश लम्साल पनि यहाँ हुनुहुन्छ र सुभद्र भन्तेका जेठी छोरीका जेठा छोरा अर्जुन प्रसाद लम्साल पनि यहाँ परिवारको तर्फबाट सहभागी हुनुहुन्छ। उहाँ जेठी छोरी अब अस्ति 2-4 महिना माथि भयो उहाँ दिवंगत भएर जानुभएको छ र उहाँको जेठी छोरीको पहिलो नातिको रूपमा अर्जुन प्रसाद पोखरेल नाति भएर उहाँले पनि त्यसरी जाने आउनुभयो। र यसरी सुभद्र भन्तेका परिवारहरूको सँगसँगै हामी यसरी जाने जाँदाखेरि माछापुच्छ्रे बिहार पनि हामी यो साप्ताहिक कार्यक्रम अन्तर्गत हामी एकपल्ट पूजा गर्ने गरेका थियौँ र त्यहाँ स्वास्थ्य शिविर पनि हामीले गरेका 19औँ वार्षिक पुण्यतिथिमा सुभद्र भन्तेज्यूको गुणगान गर्दै यहाँ आउनुभएका सम्पूर्णलाई हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। र यसै क्रममा उहाँका नाति टिकाराम लम्सालका छोरा सुशील लम्सालज्यूबाट आजको कार्यक्रमलाई भजनको यो जलपानको लागि सौजन्य गर्नुभएको छ। उहाँलाई हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु र अन्तमा यहाँहरू सम्पूर्णलाई हार्दिक साधुवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। भवतु सर्व मङ्गलम। यसपछि भजेज्यूबाट पुण्यानुमोदन हुने कार्यक्रम रहेको म जानकारी गराउँछु। त्यसपछि जलपान गरेर गइदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। भवतु सर्व मङ्गलम।
उपस्थित सम्पूर्ण श्रद्धालु उपासक उपासिका, हामीले दुईटा कुरा अब उहाँ अघि भने चाहिँ नि भएका कुरालाई आत्मसात गर्ने भनेर पूजा च पूजनीयानं एतं मङ्गलम उत्तमं भनिरहँदाखेरि उहाँ तथागत सम्यक सम्बुद्धले नै आज्ञा भइरहनु भयो है मङ्गलसूत्रमा कि पूजा गर्न योग्य व्यक्तिहरूको पूजा गर्नु यो नै मङ्गल हो भनेर भनिराख्नु भएको छ। अनि यसलाई थुप्रै ठाउँहरूमा हामीहरूले चाहिँ अब ज्येष्ठ नागरिकलाई सम्मान गर्नेदेखि लिएर विविध प्रकारले बिहारमा विभिन्न कार्यक्रमहरू भएको पनि देख्छु मैले यो विषयवस्तुहरूमा। र हाम्रो लागि पूजा गर्ने योग्य व्यक्तिको रूपमा उहाँ आज 19औँ वार्षिक पुण्यतिथि हामीले मनाइराखेका है अनन्त गुणवान श्रद्धेय भिक्षु सुभद्र महास्थविरज्यू यहाँ भइरहनु भएको छ। अनि फेरि अब हामीले गर्ने के त? ज्ञातिहरूको कर्म नै भनेर पनि भगवान बुद्धले आज्ञा भइराख्नु भएको पुण्यानि परलोकस्स पटिट्ठा होन्ति पाणिनो, कि फेरि बितेर गएका व्यक्तिहरूलाई पुण्य नै एउटा आधार भरोसा चाहिँ भएको हुन्छ है। पुण्य बाहेक अरू केही पनि दिन सक्ने त्यो अवस्था रहेको हुँदैन। त्यो पुण्य भनेकै पनि फेरि मनको तरङ्गबाट आज हामीले गरेका यी शुद्ध चित्तद्वारा सञ्चित गरेका पुण्य चाहिँ उहाँलाई हेतु होस् भनेर अनुमोदन गरिदिँदैछौँ। अनि उहाँ सुभद्र भन्ते अहिले जुनसुकै अवस्थामा रहनु भएको भए तापनि उहाँले हामीले शुद्ध चित्तद्वारा गरेको यो पुण्यलाई पक्कै पनि ग्रहण गरेर स्वीकार गरेर लिनुहुनेछ भनेर त्यो आत्मविश्वास हामीले मनमा राख्दै अब सम्पूर्ण यहाँ उपस्थित भएकाहरूले भित्र हृदयमा उहाँ भिक्षु सुभद्र महास्थविरको गुणलाई अनुस्मरण गर्दै एकचित्त भएर सबैले सामूहिक रूपमा पुण्यानुमोदन गरौँ। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सिद्धिया।